जीवनमा सफलता असम्भव होइन, मुख्य कुरो हाम्रो सोचाइ हो। यदि हामी सकारात्मक सोच राख्छौँ भने कुनै पनि सफलता असम्भव हुँदैन। त्यसैले सोच बदलौँ, जीवन बदलौँ। नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो यस च्यानलमा। सदाझै आज पनि एउटा प्रेरणादायी कथा लिएर हामी उपस्थिति भइसकेका छौँ। आशा छ तपाईहरूले भिडियोलाई मन पराइदिनु हुनेछ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो कथाको शीर्षक छ सकारात्मक सोचको शक्ति। जीवनमा सफलता प्राप्त गर्न सकारात्मक सोच कति महत्त्वपूर्ण छ र एक असफल व्यक्तिले आफ्नो सोच परिवर्तन गरेर कसरी सफलता प्राप्त गर्दछ भन्ने कुरा आज हामी यस कथाको माध्यमबाट हजुरहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। त्यसैले कृपया भिडियोलाई अन्तिमसम्म हेरी साथ र सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कथा सुरु हुन्छ कुमार नामको एक 30 वर्षीय नवयुवकबाट, जो सदाझै आफ्नो अफिसबाट निराश मुद्रामा बाहिर निस्कन्छन् र आफैले आफैलाई सोध्छन्, म सधैँ असफल हुन्छु, जति मेहनत गरे पनि मलाई कहिल्यै सफलता मिल्दैन, के म साँच्चै सधैँ नै यसरी नै असफल रहिरहनेछु भनेर आफूले आफूलाई नै सोध्दै उनी आफ्नो कोठातर्फ लाग्दछन् र उनी निराश भएर आफ्नो कोठामा पुगेर एउटा कुर्सीमा बसिरहेका हुन्छन् र त्यत्तिकैमा रमेश नामको उसको साथी उसलाई भेट्न उसको घर आइपुग्छ र रमेशले कुमारलाई भन्दछ, कुमार के भयो तिमीलाई, तिमी किन यति धेरै निराश देखिन्छौ भनेर रमेशले चाहिँ कुमारलाई सोध्छ। र कुमारले भन्छ, मैले जति नै प्रयास गरे पनि मलाई सफलता मिल्न सक्दैन। मैले अरू साथीहरू, मेरो अफिसको अरू साथीहरूभन्दा धेरै मेहनत गर्छु, धेरै राम्रो काम गरिरहेको छु भन्ने मलाई लाग्छ, तैपनि मलाई कहिले पनि अफिसमा प्रमोसन मिल्दैन। उनी चाहिँ मुख्य रूपमा अफिसमा मैले अरू साथीहरू जस्तै राम्रो काम गरिरहेको छु, तर पनि मलाई सफलता मिल्न सक्दैन भनेर ऊ चाहिँ एउटा डिप्रेस जस्तो भएर धेरै अगाडिदेखि बसिरहेका थिए। अनि उसको साथी आएर उसलाई के भयो भनेर सोद्धाखेरि उसले यसरी भन्छन् र उसले मेरो सबै योजनाहरू असफल हुन्छ, मलाई लाग्छ म जिन्दगीमा केही पनि गर्न सक्दिनँ भनेर रमेशलाई चाहिँ कुमारले भन्दछ। र रमेश चाहिँ मुस्कुराउँदै कुमारलाई भन्छ कि तिमीले कहिले आफ्नो सोच परिवर्तन गरेर हेरौ, सकारात्मक सोचले तिम्रो जीवन सफल बनाउन सक्छ, त्यसैले जहिले पनि नेगेटिभ नसोच भनेर रमेशले चाहिँ कुमारलाई भन्छ। अनि त्यस पछाडि चाहिँ कुमारले चाहिँ रमेशको कुरा सुनेर सोच्न थाल्छ कि साँच्चै मैले जहिले पनि नेगेटिभ नै मात्र सोचेर मलाई यस्तो भएको हो त भनेर उसले चाहिँ सकारात्मक सोच र आत्मविश्वासको बारेमा मोटिभेसनल भिडियोहरू जस्तै हामीले लिएर आउने भिडियोहरू जस्तै मोटिभेसनल भिडियोहरू र मोटिभेसनल बुक्सहरू पढ्न थाल्दछ। र भोलिपल्ट बिहानै उठेर कुमारले पहिलोचोटि महसुस गर्यो कि उसको असफलताको मुख्य कारण चाहिँ उसको गलत सोचाइ नै रहेछ भन्ने कुरो कुमारले चाहिँ पहिलोचोटि महसुस गर्यो र अबदेखि उसले आफ्नो सोच बदलेर हिँड्ने निर्णय गर्यो। त्यस पछाडि उसले सधैँ सकारात्मक सोच्ने निर्णय गर्यो र भोलिपल्ट बिहानै उठेर कुमारले ऐनामा हेर्दै मुस्कुराउँदै भन्छ, म सक्षम छु, म मेहनत गर्छु र म एक दिन अवश्य सफल हुन्छु भनेर एउटा प्रण अथवा भनौँ न एउटा दृढ सङ्कल्प चाहिँ कुमारले चाहिँ ऐनामा हेरेर भोलिपल्ट बिहानै उठेर दृढ सङ्कल्प लिएर उसले त्यो भोलिपल्टको दिनको सुरुवात गर्दछ र एउटा नयाँ ऊर्जा र नयाँ जोस जाँगर लिएर र एउटा नयाँ चुनौतीलाई अवसरको रूपमा लिन थाल्दछ र ऊ यसरी नै अफिस जान्छ। र अफिसमा उसले निरन्तर रूपमा पहिले जस्तै मेहनत गर्ने, राम्रो काम गर्ने र पहिलेभन्दा अझ उत्कृष्ट, किनकि पहिले उसले काम त गर्थ्यो तर एकदम डिप्रेस हुन्थ्यो, तर अब उसले चाहिँ काम सँगसँगै एकदम प्रसन्न मुद्रामा उसले अफिसमा काम गर्न थाल्यो। र केही महिनापछि, अफिसमा काम गरेको केही महिनापछि कुमारले उत्कृष्ट प्रदर्शन गरेर देखाउँछ। कुमारले चाहिँ पहिलेभन्दा उत्कृष्ट प्रदर्शन गरेर देखाउँछ र ऊ चाहिँ आफ्नो आत्मविश्वासको साथ काम गर्न थाल्दछ। र एक दिन कुमारको अफिसको म्यानेजर आएर कुमारलाई बोलाउँछ र भन्छ, कुमार, तिम्रो मेहनत र आत्मविश्वास देखेर हामी निकै प्रभावित भएका छौँ, त्यसैले तिमीलाई हामी प्रमोसन दिन लागिरहेका छौँ भनेर चाहिँ कुमारलाई चाहिँ उसको म्यानेजरले भन्छ। र कुमार चाहिँ एकदम आश्चर्यचकित र एकदम खुसी हुँदै भन्छ, धन्यवाद सर, धन्यवाद, म अझै पनि मेहनत गर्नेछु र अझै पनि सफलता प्राप्त गर्नको लागि अझै पनि मेहनत गर्छु भनेर उसले आफ्नो म्यानेजरलाई चाहिँ भन्छ। र कुमारले त्यतिखेर महसुस गर्यो कि उसको असफलताको मुख्य कारण चाहिँ उसको सोच नै रहेछ। उसले जबदेखि आफ्नो सोच बदलेर अफिसमा एउटा नयाँ ऊर्जाका साथ, नयाँ जोस जाँगरका साथ मेहनत गरेर काम गर्यो, तबदेखि उसको कामको सबैले प्रशंसा गरे र एक दिन म्यानेजर आएर उसलाई प्रमोसन दिने कुरो गर्यो। भनेपछि जब ऊ आफ्नो सोच बदल्छ तब उसले सफलता प्राप्त गर्दछ भनेर भनौँ। त्यही भएर हामीले यो कथाबाट के सिक्न सकिन्छ भने जीवनमा सफलता भन्ने कुरो असम्भव होइन। जस्तो सुकै सफलता, जस्तो सुकै कार्य पनि गर्न सम्भव हुन्छ, मात्र हाम्रो सोचाइ राम्रो हुनु पर्यो। सुरुदेखि नै हाम्रो सोच गलत छ, नराम्रो छ भने हामीले जति मेहनत गरे पनि, जति के भन्छ परिश्रम गरे पनि त्यो कार्य कहिले पनि सफल हुन सक्दैन। त्यही भएर यदि हामीले कुनै पनि कार्य गर्नुभन्दा अगाडि नै सकारात्मक सोच राख्छौँ र सकारात्मक सोच र एउटा नवीनतम नयाँ ऊर्जापन लिएर कुनै पनि कार्य गर्दछौँ भने त्यो कार्य र त्यो सफलता असम्भव हुँदैन र त्यो कार्य सम्भव हुन्छ र त्यो कार्य सफलतापूर्वक सम्पन्न हुन्छ। त्यसैले यसको सबैभन्दा महत्त्वपूर्ण सन्देश भनेको आजको कथाबाट हामीले सोच बदलौँ र सोच बदलेपछि जीवन आफै बदलिन्छ। त्यसैले सोच बदलौँ, जीवन बदलौँ। धन्यवाद यहाँसम्म यस प्रेरणादायक कथालाई सुनेर साथ दिनुभएकोमा र अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गरिदिनु होला, ताकि यस्तै यस्तै प्रेरणादायक सन्देशले भरिएका कथाहरू सबैभन्दा पहिले तपाईकोमा पुगोस्। हस्त, धन्यवाद।